खानै सकेन, कति आमिलो छ कि यहाँ फेरि गुलियो भएको, भित्र गुदी पनि पसी। ल भन के भन्ने होला?
बिहा भुल गर्दी के गरेको?
भयो। साथीहरू फोटो खिच्न लगाएको म त कालै हो गरी, कालो मान्छे कालो। सो यस फेरि पनि हेलो एन्ड नमस्ते। I hope सबैजना सन्चै हुनुहुन्छ, स्वस्थ बेस्ट हुनुहुन्छ भन्ने आशाको साथ लङ टाइम पछि म फेरि पनि अझसम्म आइसकेँ। म पनि एकदम धेरै सन्चै छु। किन नआएको होला भन्नुभएको होला, मेरो चाहिँ मोबाइल बिग्रिएको कारणले गर्दा म आएको थिइनँ। मलाई यहाँ नलाउँदा कस्तो देखिन्छ आइनेको सुन्दरता भनेको के गर्नु, कस्तो देखाएको छु साथीहरू। म हजुरहरूलाई अझै एउटा कुरा पनि देखाउँछु। यस्तो भन्दै हाम्रो रामपुर पाल्पामा चाहिँ अहिले चाहिँ पानी परेको छ। बाबु चाहिँ सुत्दैछ भने म उठेर यताउता गरेर पानी पिएर म आइसकेको छु। न हो, यो यत्रो भइसक्यो भने त मैले रोपेको थिएँ नि काँक्रा, यसलाई चाहिँ झेकेर चाहिने अवस्था भएछ। यसले डसेछ हो, किन डसेको तैँले? आफ्नोतिर यसरी जान हो होइन। फुलहरू पनि गोड्न पर्ने हुन्छ साथीहरू। म चाहिँ धेरै पछि लङ टाइम पछि भिडियो गर्दैछु नि त। मेरो मोबाइल बिग्रिएको थियो, मोबाइल बिग्रिएको कारणले गर्दा मैले चाहिँ हजुरहरू सामु चाहिँ भिडियो ल्याउन पाएको थिइनँ। मेरो मोबाइल कसरी बिग्रियो भन्ने कुरो भन्दा पनि मैले चाहिँ राति चाहिँ के गरेको थिएँ भने निन्द्रा नलागेर गीत बजाएर सुतेको थिएँ। त्यसपछि सुतेर उठेको र मोबाइल चार्जमा राख्नु पर्यो भनेर चार्जमा राखेको त घुमेको घुमे घुमेको घुमे गर्छ हो, के भएको त्यस्तो। त्यसरी रिस्टार्ट भएछ, सबै मेरो फोटो जति गयो। त्यसपछि अरूको भन्दा पनि फोटो गयो। अरू एउटा कुरामा खुसी छु, किनकि त्यो पहिलाको आइडी जुन थियो मेरो टिकटक आइडीहरू, युट्युब आइडीहरू, त्यो चाहिँ रिकभर गर्न मिल्यो, त्यो कुरामा ह्याप्पी छु साथीहरू। अरू त गइसक्यो, गए पनि केही भएन, त्यतिमा पनि खुसी छु। फोटो त गयो, सबै फोटो गयो, कामै छैन। सो त्यसपछिको हाम्रो भ्यू हेर्न सक्नुहुन्छ पानी रामपुर पाल्पामा साथीहरू, किनकि हजुरहरूलाई देखाउँछु यहाँ मैले चाहिँ हाम्रो खोला पनि बढेको छ कि हेर्न सक्नुहुन्छ, खोला पनि बढेको छ, खोला बढेको छ भने खोला पनि बढेको छ। अन्त अन्त पानी जस्तै राम के अरे उहाँ तानसिन पाल्पामा यताउता जतातै पानी परेर भ्याएपछि लास्टमा बल्ल रामपुर पाल्पामा पानी पर्छ साथीहरू। पानी पऱ्यो, मजाले पऱ्यो। पर्न त पहिला पहिला त यति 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 आएको थियो, अहिले चाहिँ मजाले खोला बढ्ने चालसित परेको छ। फाइनली साथीहरू म के गर्छु हजुरहरूलाई देखाउने नै छु। हजुर हेर्नुहोस् यहाँ नलागेको कस्तो कस्तो देखियो होला नि मलाई। यो चाहिँ मम्मीले ल्याइदिनु। सो गाइज हेर्नु होला चाहिँ मैले चाहिँ मलाई कति नोक्सान भएको छ कि जे कुरा पनि नोक्सान भएको छ। हिजो अस्ति मोबाइल बिग्रिएर यति नोक्सान भयो, यति आपद पाएँ। आज फेरि हिजो अस्तिको हावाले चाहिँ यस्तो बनाएको मेरो नयाँ टी सर्ट हो कि साथीहरू, टिकटकमा छ नि एउटा हालेको छु नि त्यो, यहाँ त यो नफाल्न सक्नु नलाउन सक्नु, कति आपद आइपरेको मलाई, के भएको यस्तो हेर्न सक्नुहुन्छ। यो लाउने कि फालिदिनु, हेर्नु त नयाँ भेस्टा, नयाँ भेस्टा के गर्नु म त। यो भेस्टाले पनि मलाई त कति नोक्सान। जब आइपऱ्यो भने मान्छेलाई जब आइलाग्यो भने सबै कुरा एकैचोटि लाग्छ भनेको यही हो। मोबाइल बिग्रिने, नयाँ भेस्टा हेर्नु न, एकचोटि लाथेँ अस्ति किनेर ल्याएको, एकचोटि लाथेँ, त्यसपछि त्यो त्यस्तो हालत भएर हेर्न नहुने लाउन नहुने भएर त्यस्तो रातो भाँसियो त भेस्टा। फाल्न पनि माया लाउने, लाउन पनि नसकिने, के गर्नु साथीहरू, यस्तै छ। कहिले के कहिले के कहिले के, तनावमाथि तनाव हुन्छ हो। जब पर्न लागेपछि सबै कुरा एकैचोटि एकैचोटि, केही छैन, हुने कुरा भइरहन्छ, नहुने कुरा नभई छोड्दैन, बितिरहन्छ, आफू चाहिँ अगाडि बढिरहने हो। यस्तै छ संसारै, यस्तै छ भन्दै साथीहरू हामी चाहिँ अब स्कुल पनि जाने बेला हुन लागिसक्यो। साथीहरू जे हुन्छ राम्रोको लागि हुन्छ। म चाहिँ राम्रो नयाँ भेस्टा पाउनलाई पुरानो भेस्टा चाहिँ त्यस्तो भएको त होला नि भन्न पर्यो साथीहरू। जे हुन्छ राम्रोको लागि हुन्छ भन्छ, अब भन्छन्, त्यो पनि त्यही होला सायद। मान्छेको कति कति नोक्सान हुन्छ जब एउटा भेस्टामा पनि एन तेन भन्नु होला, तैपनि आफ्नो भनेको एउटा केही कुरा भओस् न, सानो कुरा सिवै किन नरहोस्, ओ कहाँ गएछ भन्ने हुन्छ भने मान्छेलाई त नोक्सान त किन नहुनु। यस्तै हो, घरबाट भइरहन्छ, कहिले नोक्सान कहिले नाफा, कहिले के कहिले के, संसारै यस्तै चलिरहेको छ साथीहरू। केही छैन, त्यो त भइहाल्ने कुरा नै हो। यति कुरा पनि भन्नुपर्ने भन्नु होला हजुरहरूलाई, नभने कसलाई भन्नु मैले। म कान पनि देखाइदिन्छु कि बाबु के भएको यहाँ भन्नुहुन्छ। अलि मिलेर त्यस्तो होइन, दुईवटा हातले हाई को जस्तो देखिन लागेको छ नि तिमीलाई यहाँ। सो साथीहरू बाबुको चाहिँ यतापट्टिबाट कान सुन्ने अरे, हेर्नु न, कान सुन्ने भन्दा यतातिर होइन, यहाँ चाहिँ केले कमिलाले टोकेछ कि केले टोकेछ, यत्रो भएको छ, दुखेछ। त्यही भएर बाबुले चाहिँ त्यो कानलाई चलाएको चलाइ चलाएको चलाइ चलाएको चलाइ गर्छु झुन्दै यता फर्केछ यता फर्केछ यता यतापट्टि म चुप्प खाइदिन्छु, सन्चो हुन्छ। यता यता सन्चो हुन्छ चुप्प खाँदा म त ढले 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 ढले। म त मोमोको भेस्ट हेर न के भएको छ उता बाहिर, यस्तै छ। ल भन के भन्ने होला,
बिएसएस भ्लगरजी के गरेको?
भयो भयो। यिनलाई देखाउनु पर्ने भएको कारणले गर्दा यिनलाई देखाएको छु, सबैजनाले हेर्नु होला साथीहरू यिनीहरूलाई। हस् भयो, हाई गरेको
लाइक सब्सक्राइब गरिदियो। मुगदाङ च्यालेन्ज, फाङपुर च्यालेन्ज, साडफाङ च्यालेन्ज।
राम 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 राम। भयो
दामी लाइक सब्सक्राइब गरिदियो।
भयो भयो।
बिएसएस भ्लगलाई।
साथीहरू मैले हजुरलाई भन्थेँ नि, यो आमिरो चाहिँ त्यहाँ बुट्टामा चाहिँ ठुलो बुट्टामा जम्मा दुईवटा फलेछ, एउटा यो हो, एउटा चाहिँ त्यहीँ छ। कत्रो हुन्थ्यो होला बिचरा, छोएर यस्तो भिडियो हेर्नु न, यस्तो फले एउटा हाम्रोमा भनेर देखाउन लाग्यो त के गर्नु, हातमै आइस, यसको भाग्य नि यस्तै रहेछ, केही छैन, जति बाँच्न लेखा त्यति बाँच्छ होइन। सो साथीहरू मैले चाहिँ आँप टिपेर पनि खाना लगाएको छु, यस्तो हुँदैन, तासिसकेँ, तासेर यहाँ बोक्रा छ, बोरा फालिसकेँ, तासेर खाना लगाएको। यति आमिलो छ कि यति आमिलो कुरै नगर्नु न। आँप त अलिक गुलियो भए पो हुन्छ, यहाँको आँप तलको आँप त यति आमिलो छ खानै नसकिने आमिलो छ। ल सुनाउँदै न, यहाँ चाहिँ जाँडहरूको झोल हो, बङ्गुर भएपछि त अवश्य जाँड राख्नु पऱ्यो, पार्नु पऱ्यो, घाँस खान जानुपर्ने हुन्छ। हेर्नु होला साथीहरू कति आमिलो छ क्या, धेरैजना भए पो मिठो हुन्थ्यो र सबैजनासँग बसेर खानु पाए, एक्लै कराम करम खाँदा कहाँ मिठो हुन्छ साथीहरू। हजुरहरू आउनुहोस् न खामसँगै, ओके हजुर आउनुहोस् न खामसँगै, इन्भाइट छ खानालाई। अब त गुदी पनि पसिसक्यो, कति आमिलो छ, खान सकिनँ, खाना मन लाग्छ नि त, दाँत कुट्दै भात खान पनि मिल्दैन। यस्तो भएर आँखा चिलाएर आँखा सुन्दाखेरि के लगाइसक्यो, कति चिलाइसक्यो, कति आमिलो छ। बाँधिदिउँ न हौ, आइभ्यौ आयो हानिदिन्छु यिनीहरूलाई पचक्क पार्नु पर्छ। घाँस खान जानु भने डोको बोकेको साथीहरू, घाम माथि अलिक चर्किँदैछ, घाम पनि पोल्दैछ, घामले पनि पोल्दैछ। वनमा फेरि कस्तो हो। सो गाइस पानी त कतिसम्म आएको थिएन नि त, पानी चाहिँ अहिले आएको मजाले आयो। हेर्नु न खोला ठुलै त हो नि, तर्न सकिन्छ सकिन्न त्यो त थाहा छैन, पानी चाहिँ ठुलै आयो है आउन चाहिँ। खोला तर्न सकिन्छ सकिन्न साथीहरू, हामी घाँस काट्न खोला तरेर नि त जाने काट्न, ऊ त्यो पारी हो कि घाँस काट्न जाने, फेरि यहाँ तर्न सकिन्न, कहाँनिर तर्ने हो, खोला ठुलै छ, मोबाइल झर्ने भन्ने स्थिति छ। ओ कति हरियो छ है, म बस्छु है एउटा, म यस समय एक्लै यसरी बस्दा त बुढाको याद बिसरी आउने रहेछ। बुढो तिम्रो याद यसरी आएछ मलाई त, कति याद आएछ कति। बुढो भएको भए यहाँ जान्थेँ, बुढो भएको भए त्यहाँ जान्थेँ भनेर चाहिँ एकदम धेरै याद आउने रहेछ बुढो। किनकि बुढो हुँदा चाहिँ एकछिन पनि घर बस्दैनौँ नि त धेरै जसो। अब यहाँ जाऊँ भने पनि यहाँ घुम्न जाने, त्यहाँ जाऊँ भने पनि घुम्न जाने। हाम्रो बुढो चाहिँ बिहा गरेको 10 वर्षपछि बल्ल विदेश जानुभएको। 10 वर्ष होइन, बिहा गरेको 10 वर्ष त के भन्ने, बिहे गरेको त्यस्तै 9 वर्षपछि छोडेर जानुभएको हो। ओ त्यहाँ हेर्नु नि साथीहरू, यहाँ कौवा बसेछ, कागे बसेछ, कति राम्रो छ है बादल। बादल वर्षा बिजुली। खोला बढेर पानी बेसरी आएछ, रातिमा आएछ कि पानी। अब कहीँ जाऊँ भने अब साथी छैन नि त, कसैले बनाऊँ भने उसको बुढोले कराउने कि भन्न पर्यो, उसलाई भन्दा उसको बुढोले कराउने हो कि भन्नुभन्दा त एक्लै हिँड्ने। अब हजुरहरू हुनुहुन्छ, हजुरहरूसँग बोल्दै हिँड्ने, हजुरहरू मेरो त साथी हो नि त, फेरि हो। मैले अब जे भने पनि हजुरहरूलाई सेयर गर्छु, त्यस कारणले म त एक्लै हिँड्छु। अब जस्तै जे भए पनि माइत र घर नजिकै छ नि त मेरो, त्यस कारणले गर्दा माइत चाहिँ जस्तै जे नै भए पनि अब घरको छाना चुहुने नै भए पनि जे भए पनि कुकुर त प्यारो हुन्छ भनेर भन्थ्यो नि त एउटा गीतमा। त्यो त रियली परेरै गीत आउने हो नि त गीत त, साँच्चैकै हो, यति प्यारो हुन्छ कि माइत कुरै नगरौँ न हो भन्दै घाँस काट्न जानुपर्ने हुन्छ। अब चाहिँ घाम फुट्न अँधेरो अँधेरो हुन लागिसक्यो, अब यति बेला भइसक्यो, घाँस काट्न पनि जानु पर्यो, गफ मात्रै लगाएर भएन, काम गर्दै बोल्नु पर्यो। म चाहिँ अहिले पानी लिएर आएपछि तर्न जाने हो क्या, हेर्नु कस्तो तर्नु, बिस्तारै बिस्तारै फेरि बगाउला, ठुलै छ क्या खोला त। ए ए ए ए ले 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 ए ले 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 जानु ल, म पानी लिएर आउँछु, त्यसपछि जाने हो। म पानी लिन जान्छु कि, पानी लिएर आएर त्यहाँबाट जाने हो पल्लोमा पनि घाँस काट्न। एउटा कुरा थाहा नभएको के सो साथीहरू, हजुरहरूलाई भन्छु है मैले चाहिँ, मान्छे चाहिँ जाने कि म हेर्नु कस्तो छ कुला। खोला कराएर म बोलेको हजुरहरूलाई सुन्न गाह्रो हुन्छ होला। म चाहिँ धारामा आइसकेँ। यहाँ चाहिँ पाइपले यो मोटर बगायो कि क्या हो, त्यहाँको मोटर लगाएको थियो नि त। पानी धारामा आइसकेको छु। पानी भर्नुपर्ने हुन्छ, खानुपर्ने हुन्छ, मुख धुनुपर्ने हुन्छ। सो साथीहरू मेरो यहाँ एकदम चिलाएर यस्तो भयो नि त, म मुख धुन्छु पहिला। बोतल भर्छु ल, बोतल पनि भरेर भ्याइसकेको छु। म फेरि पनि पानी खान्छु, फेरि पनि आँखा धुनु पर्यो क्या। सफा पानीले दिनको 2 पटक आँखा धुनु हो, सफा पानीले भन्छ। 2 पटक कति पटक त थाहा भएन। यो धारामा पहिला पहिला मान्छे नुहाउन कति आउँथ्यो, किनकि अहिले त घर घरै पानी छ नि त, जस्ट खाने मात्र यो पानी। खोलाले मोटर बगाइ क्या हो, हेर न कत्रो छ पानी, हेरे होइन हौ, त्यो मोटर हेरे होइन हौ, लैजाला कि हेर न कत्रो। साथीहरू म त तरिसकेँ, तरेपछि खोलामा त हजुरहरूलाई त म त समातेर भिडियो गरिदिने मान्छे भए पो म तरेको देखाउनु र है। म त लोटेँ भने त मोबाइल त जान्छ हौ, मोबाइल गयो भने त म के गरी भिडियो गर्नु त हुन्छ र है नि साथीहरू। मैले अस्ति नै टिकटक बनाउँदा यो मकै हजुरहरूले देख्नु भएको थियो नि, सानो सानो थियो नि त, दर्याम दर्याम, अहिले हेर्नु कत्रो कत्रो भएको यस्तो यत्रो भएको छ मकैहरू। यस्तो यो म चाहिँ यसरी पानी बोक्दै हिँड्दै गर्छु। मम्मीले उता घाँस काट्नु भएको क्या, घाँस काट्नु भएको उतातिर घाँस हेर्नु कति राम्रो छ। ए अरूको मकैबारीको घाँस काट्नु त भएन, उतै हाम्रैमा काट्नु भएको। अब के गर्नु, तासेर फेरि घाउ हुन्छ नि त मकैले त। कति राम्रो हेर, घाँस नकाटे नि काटौँ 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 काटौँ, यस्तो छ यस्तो छ। आमा खोलामा त ठुलै रहेछ खोला, तर्न पनि अब फेरि ढुङ्गामा टेकेर लोट्यो भने त फेरि मोबाइल त चुर्लुम्म यो साथीहरू हाम्रो मकै हेर्नु त, मकै त खै हुने खाले मकै नहुने खाले यो त कस्तो कस्तो उस पनि हाले। घाँस त घाँसै घाँस घाँसै घाँस घाँसै घाँस छ, तर के गर्नु अरूको पर्यो, अरूको पर्यो, घाँस त छ अरूको पर्यो। पानी पिउनुहोस्, पानी पिउनुहोस्। कति राम्रो गरी काटी दिएको रहेछ, खुरुक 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 खुरुक।
कस्तो ढाड दुखेको।
ढाड दुख्यो हजुरले पहिल्यैदेखि काम धेरै गरेको भएर नि अन्त।
बाख्रा कता गयो हेर, काली बाख्रा कता।
कस्तो म पनि घाँस काट्छु क्या, घाँस काट्छु, म पनि घाँस काट्छु। फेरि बाख्रा पनि उता छोडेछ नि त, बाख्रा पनि हेर्नु पऱ्यो, बाख्रा हेर्न हेरेर बाख्रा फेरि गइहाल्छ कि फेरि। टुङ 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 यहाँबाट त नदेखिने रहेछ हौ। साथीहरू फोटो खिच्न लगाएको म त कालै हो गरे, कालो मान्छे कालै हो भन्नु न। ऊ त्यो कोन्द्रामा गएछु ल, म घाँस काट्छु यसरी समात्नु, म काट्छु के म जान्छु काट्न काट्न। हजुरले यहाँ समात्नु, मेरो हात जहाँ छ त्यहाँ यो हातले मात्रै समात्नुहोस्। म घाँस काट्दैछु, कता यता पाइँदैन, यता साइड
त्यता काट, त्यता तल होइन, त्यहाँ त
जहाँ घाँस त त्यहाँ काट्न नपाएपछि
उता माथि माथि काट्ने होइन कि
यो हुन्न मकै।
हुन्छ, तल तल काट।
हजुरले चाहिँ पहिला पहिला कति घाँस काट्नुहुन्थ्यो भन्नु नि त्यहाँ। दुःखले घेरे के अरे दुःख त गर्नुपर्छ, काम गरेर मरिन्न खान्न पायो मरिन भन्नु न। सुन्नुभयो साथीहरू, काम गरेर मान्छे कोही पनि केही पनि हुन्न, मरिन्न, स्वास्थ्य हुन पर्यो, आफ्नो शरीरले भ्याउन पर्यो, सक्न पर्यो आफ्नो शरीरले। काम गरेर केही पनि हुँदैन। यो खान्छ खान्न,
खान्छ, खाए खान्छ, नखाए
खाए खान्छ, नखाए मोल हुन्छ।
तल तल काट, काटी गर्छ ठुलो मान्छे सबै काटिदिएछन्।
घाँस त पहिला पहिला जति पनि काटेको हो साथीहरू, अचल अचल धेरै नै भयो नि त घाँस नकाटेको। मेरो अनुहार देखिया चाहिँ घाँस मात्रै देखिया छ, त्यो अनुहार मात्रै घाँस काटेको मात्रै देखिएको भन्नु। घाँस त पहिला पहिला बेसरी काटेको हो, तर के गर्नु अचल अचल घाँस काट्न छोडेको हो। अहिले भर्खर काटेको छु फेरि। तर घाँस छैन, यो नभए ठाउँ काट्न कहाँ जिउन भएको ठाउँ त काट्न पाइँदैन, गाडी आउँछ, नभए ठाउँ काट्न त्यस्तै छ।
यस्तो
हेर्नु न कति मरिन्छ, घाँस त छ बारीमा, अरूको बारीमा बाख्रातिर आँखा लाउनु पर्यो।
काली बाख्रा ए काली ल ल
यो खान्छ खान्न नि,
केस केस
यो हुन्छ हुन्न मकै
पसाउला नि
काटेर राख्नु पऱ्यो भनेर। पहिला पहिला हजुरहरू लेकमा हाम्रो फेरि हामी जन्मेको फेरि तनहुँ हो कि साथीहरू, बस्ने पाल्पामा अहिले बसेको बसा हाल आएको हामी 25 वर्ष जति भयो बसाइसरेको। पहिला घर हाम्रो त तनहुँ हो नि त, अन्त म जन्मेको लेक हो नि त।
लेका लेका
आमाले चाहिँ कति दुःख गर्नुभयो लेकमा बस्दा, छोराछोरीलाई काँधमा राखी राखी घाँस काट्नुभयो झरीझरीमा।
घाँस काट्नुभयो,
के गर्नु, छोराछोरीले सुख दिन अझै पनि सकेका छैनन्।
घाँस काट्दै हुनुहुन्छ, पछि निकालेर काली भयो भन्नुहुन्छ।
काली भयो घामले पोलेर काली भयो भन्नुहुन्छ। म फेरि मकै यस्तै यस्तै केही पनि नलाएर आएर अहिले मलाई पासै चिलाएर कस्तो हुन्छ
भयो,
भयो। ल्याउनु क्यामेरा गर्न भ्याउला बा ठाउँ त बोलो अठ्याउनु भयो,
ठिक छैन, काट्दैछौ।
अठ्याउनु के
ल फेरि के हो?
खै ल्याउनु त केही भएन यहाँ अठ्यासी। सो साथीहरू यहाँ त घाँसै छैन कि, घाँसै नभए काट्न लागेपछि कहाँ पार, जहाँ घाँस छ त्यहाँ ऊ त आँठामा घाँस त पाइँदैन अरूको, जहाँ घाँस छैन त्यहाँ आफ्नो परेपछि के गर्नु, यसरी मसिनो भयो भने बट्याउनु पर्यो। काट्दै गर्छौँ। ल ओके साथीहरू, हजुरहरूलाई चाहिँ अहिले डोको भरिआएपछि देखाउनु पर्छ। डोकोमा घाँस हाल्नु पर्ने हुन्छ। घाँस काट्न लिएर आएको मैले, हेर्नु नि साथीहरू, हाँसे कत्रो। अर्को चाहिँ मम्मीले ल्याएको, यो चाहिँ मैले ल्याएको, कति ठुलो छ। डोकोमा घाँस हाल पास आइहाल्यो नि मम्मी हौ। के हो के के हो कसले भन्छ मम्मी। साथीहरू मिल्दैन कि एउटा हातले के गर्न मिल्छ, के गर्ने, एउटा हातले ताली त बज्दैन, घाँस हाल्नु कहाँबाट मिल्ने। यस्तो गरौँ न, यस्तो गरौँ न, यस्तो गरौँ न, ल यता पनि गर्नु, यस्तो गर्नु। अस्ति त टिकटक बनाएको के, त्यही भएर अहिले पनि मकैबारीमा टिकटक बनायो होला भनेर टिकटक बनाएको भन्नुभएको थियो कि, त्यही भएर हाई गर्नु न भनेर भनेको। मामा बाख्रा त छैन, घरतिर सवारी हुनुभएछ। जानु त, म लिएर आउँछु कि डोको बोकेर, अब त भोराएर आउँछु, जानु म भोराएर आउँछु, भोरिनु लाग्छ कि हो। यो हजुरको अरू सबै सातवटा हजुरको अङ्कलको। ए ए कति राम्रो छ, दिनदिनै चराउनुहुन्छ कि हजुरहरूले त अन्त? अँ दिनदिनै चरायो। म चाहिँ छिटछिटो गरेर पारी आउन पर्यो। यहाँ चाहिँ आमाले घाँस बोक्दै हुनुहुन्छ, म चाहिँ छिटछिटो गरेर पारी जाऊ भन्नुभयो। यहाँ चाहिँ बाख्रा माथि उता गएको थियो नि त बाख्रा, त्यही भएर अब जाऊ भन्नुभयो, आफू चाहिँ आउन लाउनु भएको छ। फेरि घाँस झरे जस्तो छ, धेरै काट्नु भएछ कि क्या हो के, फेरि झरेछ भन्नुभयो। म आइहालेँ, घाँस झरेछ नि त, बोकेर उठ्दा चाहिँ घाँस झऱ्यो, त्यही भएर उठाउनु भएको छ कि त्यो। मकैबारी डड्याम डड्याम खान्छौँ काँक्रा कड्याम कड्याम। घाँस बोकेर तर्दै हुनुहुन्छ, लोट्ने हो कि भन्नुपर्ने। हेर्नु है रामसी, बिस्तारै बिस्तारै फेरि हँस्सा हरा झऱ्यो भने हँस्सा भेटाइँदैन के अरे, बढेको त्यति पानी सक्नु भएको छ। सो साथीहरू, हामीले चाहिँ भिडियो कस्तो भयो हजुरहरूले पक्कै पनि राम्रो मानेर हेरिदिनुहुन्छ भन्ने पुरा आशा छ। भिडियो पनि गर्दा गर्दा लामो भयो, फेरि अर्को भिडियोमा हजुरहरूलाई राम्रो भिडियो, धमाकादार भिडियो लिएर आउनेछौँ। यति भन्दै हामीले भिडियो इन गर्न लाग्छौँ। सबैजनालाई मन पराइदिनु होला भन्दै do not forget like गर्नु न, लाइक कमेन्ट एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला साथीहरू भन्दै बाई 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 गर्नु।
बाई।